को नातामा म के भन्न चाहन्छु भने हाम्रो रिन्चेनपोङ निर्वाचन क्षेत्र धर्म हेरे पनि हामी सबै धनी छौँ, किन गुम्बामा गुम्बा छ हाम्रोमा, मन्दिरमा मन्दिर छ, तीर्थ बौद्ध सबै छ हाम्रोमा। अनि टुरिज्म सेक्टरमा हाम्रोमा पोटेन्सियल पुरा छ, पुरा छ, तर किन हामी यस जग्गालाई यसलाई मार्केटिङ गर्नु सकेको छैन? त्यो चाहिँ तपाईँ हाम्रो कमजोरी छ। किन सकेन? हामी सबैले सरकारलाई दोष लाउनु पनि छैन, विधायकलाई दोष लाउनु पनि छैन, जनतालाई दोष लाउनु पनि छैन। यहाँ चाहिँ तपाईँ हामीले यसको कमी कमजोरी खोजेर निकाल्नुपर्छ, कुरा त्यति मात्रै हो। तर हाम्रोमा तपाईँको टुरिज्म सेक्टरमा जस्तै रमितामलाई हेर्नुहोस्, अनि तपाईँको यो माथि जौबारीलाई हेर्नुहोस्, रिन्चेनपोङमा तपाईँको रिसुमटाङलाई हेर्नुहोस्, त्यहाँदेखि मङ्गलबारीमा तपाईँको लेन्ची गुम्बा, तल राहुधाम, त्यहाँदेखि खानेसिङ सबैमा चल्छ। अनि म स्वयं पनि यो टुरिज्म सेक्टरमा के के गर्नुपर्ने भन्ने कुरा अनि व्यक्तिगत कुरा तपाईँहरूको नहुनु सक्ला, म किन व्यक्तिगत कुरा गर्नु सक्दिनँ, तर जति पनि सामूहिक कुरा यस्तो खालको तपाईँको स्पट राम्रो राम्रो भएको जग्गामा चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले पनि खोजी गरिरहेको छु, म कोसिस गरिरहेको छु। अनि यो सबै कुरा तब मात्रै तपाईँको सम्पूर्ण हुन्छ, तब मात्रै यो सफलता हुन्छ कि तपाईँले पनि सबैले साथ दिनु पर्यो। अनि सबैजनाको योगदान बेगर यहाँ केही पनि हुनेवाला छैन। अनि स्वयं सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ कि सम्माननीय मुख्यमन्त्री स्वयं मात्रैले सपना देखेर सिक्किम राम्रो हुन सक्दैन, सिक्किमलाई स्विजरल्यान्ड बनाउन सक्दैन। अनि प्रत्येक नागरिक, प्रत्येक कार्यकर्ता, प्रत्येक माननीय पञ्चायत महोदयदेखि लगेर पार्टीको विभिन्न ओहदामा रहनेको जति पनि गैर संस्था संस्था, राज्य तपाईँको सरकारमा बस्ने जति कर्मचारी वर्गहरू हुन्छ, जति पनि छ, सम्पूर्ण सिक्किमवासीले यसको विषयमा सोच्नुपर्छ, जिम्मा लिनुपर्छ, अनि मात्रै यो कुरा सफलता हुन्छ। अनि म सधैँ भन्ने गर्छु, म स्वयं तपाईँहरूको विधायक, म मात्रै तपाईँको मेहनत गरेर, म मात्रै 24 घन्टा खटेर रिन्चेनपोङ तपाईँको राम्रो हुँदैन। यो तपाईँले लेखेर राख्नुहोस्, किनभने सम्माननीय मुख्यमन्त्री छु, जबसम्म यहाँको सम्पूर्ण नागरिक, यहाँको सम्पूर्ण तपाईँको नागरिक, त्यहाँदेखि सम्पूर्ण यहाँको जति पनि जिम्मेवारी व्यक्तिले जिम्मा लिँदैन, तबसम्म म मात्रै विधायकले गरेर सफलता हुँदैन। अनि जति सफलता हुन्छ त्यो सम्पूर्ण सबैको श्रेयले हुन्छ, एकजना व्यक्तिको कारणले हुँदैन। यो पनि म तपाईँलाई भन्न चाहन्छु। तर यहाँ कुनै कुरा पनि सफलता भयो भने म विधायकले मात्रै गरेर सफलता भएको म भन्न चाहदिनँ। यो सम्पूर्ण सबैको जिम्मेवारी, सबैको कारणले गर्दाखेरि सफलता भएको हुन्छ। त्यसले गर्दाखेरि म जति पनि मेरो एकाइको जति पनि यो निर्वाचन क्षेत्रमा पर्न गएका माननीय पञ्चायत महोदयहरू हुनुहुन्छ, अनि पार्टीका विभिन्न ओहदामा सिइसी, बिएलसी, तपाईँको डिस्ट्रिक्टमा जति पनि आफ्नो ओहदामा रहनुभएको अनि जति पनि नागरिक, जति व्यक्तिहरू हुन्छ, जति पनि जिम्मेवारी व्यक्ति, वरिष्ठ नागरिक हुन्छ, उहाँहरू सबैले जिम्मा लिएर गरिदिनु भयो भने चाहिँ सायद हामीले सोचेको कुरा असम्भव पनि छैन, किनभने यो सबै कुरा हुने कुरा हो। किनभने म यो भन्ने गर्छु, हामी जस्तै मान्छेले स्विजरल्यान्ड बनाउँछ, हामी जस्तै मान्छेले तपाईँको सिङ्गापुर बनाउँछ भने यो सिक्किममा के चाहिँ छैन, सब कुछ छ। हाम्रो अलिकति सोच विचार र हाम्रो समय लगनशीललाई अलिकति बढाएर लगे पनि सबै कुरा हुन्छ भनेर म भन्न चाहन्छु। अन्तमा म तपाईँलाई विशेष समय लिन चाहदिनँ, किनभनेदेखि तपाईँहरूसँग यसरी भेटघाट गर्नु पाउँदाखेरि अति नै खुसी। अनि त्यसै पनि यो तपाईँको रमिधामको यो सप्त पूजाको यसरी हाम्रो महाराजा गुरुजीहरूसँग बसेर मैले पनि आफ्नो विचार राख्नु पाउँदाखेरि मलाई अति खुसी। अनि सदैव उहाँ महाराजा गुरुजीहरूको आशीर्वाद हामीलाई लागोस्, सम्पूर्ण सिक्किमवासीलाई लागोस्, सम्पूर्ण रिन्चेनपोङवासीलाई लागोस्, अनि सबैको दीर्घायु सुस्वास्थ्य रहोस्। अनि यसरी आजको कार्यक्रममा हाम्रा जति पार्लियामेन्ट सेक्रेटरी के भन्छ टुरिज्मबाट उहाँले आफ्नो बहुमूल्य समय दिएर यसरी हाम्रो यस जग्गामा आगमन गरिदिनु भएको छ र उहाँलाई म व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण यहाँको आयोजक समिति, सम्पूर्ण निर्वाचन क्षेत्र, यहाँका माननीय पञ्चायत पार्टीका विभिन्न ओहदामा रहने कार्यकर्ता, सम्पूर्ण यहाँका धर्मावलम्बी गुरुजीको तर्फबाट उहाँलाई फेरि पनि कोटी कोटी म धन्यवाद दिन चाहन्छु। अन्तमा हजुरहरू सबैलाई कोटी कोटी धन्यवाद, शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
क्षेत्र विधायक महोदयलाई उहाँले जति पनि हामीले राखेका समस्याहरू विषय लिएर चाँडै नै समाधान गरिदिनुहुने उहाँले आशा प्रकट गर्नुभएको छ। हुन पनि यहाँको जति पनि सुन्दरीकरणको जुन कार्य भइरहेको छ, सडक निर्माणको कार्य भइरहेको छ, यो धेरै भन्दा निकै धेरै नै ढिलो भइसकेको छ। यो जुन सडक निर्माणको कार्य भइसकेपछि हाम्रा सम्मान्य मुख्यमन्त्री महोदयले यहाँ रमिधाममा आइदिनु हुने उहाँले वचन दिनुभएको छ र बीचमा पनि हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले भेटेर उहाँलाई अनुरोध गरेपछि उहाँले यो जति पनि थाँतीमा रहेको कार्यहरू छन् यिनीहरूलाई पुरा गर्नु, त्यसपछि उहाँ आइदिने उहाँले वचन दिनुभएको छ। र यसमा अस्तिदेखि नै जुन यस कार्यक्रममा लागि परेर हाम्रा भूतपूर्व अध्यक्ष श्री केटी भोटिया यहाँ जिल्ला म्याडम हुनुहुन्छ, उहाँहरूले सक्दो सहयोग गर्नुहुँदैछ हामीलाई। यस कार्यक्रमको निम्ति पनि उहाँहरूले हुनसम्मको हामीलाई सहयोग गर्नुभएको छ। अनि यो उद्घोषण कार्यक्रममा एउटा कुरा हजुरहरूलाई अवगत गर्न चाहन्छु। यहाँ ग्यालिङ धाम, हजुर हजुर हुन्छ, ज्ञानबिल धाम ग्यालिङद्वारा प्रस्तुति एउटा भजनको सिडी रहेछ। यो भजनको सिडी पनि हजुरहरूकोमा आइपुगेको कुरा सुन्दैछु र उहाँको अनुरोध छ यो सिडीलाई, उहाँको यो भजनलाई अलिकति सुनिदिएर त्यो सिडी लिएर सेवा पुर्याइदिनु हुने जुन उहाँले अनुरोध गर्नुभएको छ। र यो सिडीको नाम रहेको छ ज्ञानबिल धाम जाउँ भन्ने रहेछ। यो म पनि भर्खरै देख्दैछु। यसमा पनि हजुरहरूले सेवा पुर्याइदिने भनेर उहाँले भन्नुहुँदैछ। अब यहाँ जुन हाम्रो कार्यक्रम सूचीमा अलिकति एउटा कार्यक्रम छुट्टिएछ, सानो कार्यक्रम, यसको निम्ति म हाम्रा धाम सेक्रेटरी श्री एसके लिम्बूलाई म अघिबाटै अवगत गर्न चाहन्छु कि जति पनि आज यहाँ प्रस्ताव लेखिएको जति पनि छ, यहाँ आएर हाम्रा माननीय, म भन्दैछु, माननीय मुख्य अतिथि महोदयको सम्भाषणपछि, आशीर्वाद भाषणपछि उहाँ आएर यहाँ प्रस्तावहरू पढेर सुनाइदिने म अघिबाटै अवगत गर्दै हाम्रा आजका मुख्य अतिथि महोदय श्री डिएन शेर्पाज्यूलाई यहाँ मञ्चमा आएर उहाँको आशीर्वाद भाषण राखिदिनुहुने म अनुरोध गर्दछु।
विशेष गरेर आज यो रिन्चेनपोङ निर्वाचन क्षेत्र अन्तर्गत तपाईँहरूको निर्वाचन क्षेत्र 37 वार्ड रहेछ, 5वटा जिल्ला, 5 जिपियु 3 जिल्ला रहेछ। हाम्रो दरमदेन चाहिँ 48 वार्ड हो, 9 जिपियु हो, 4 जिल्ला हो। र विशेष गरेर आज अब भन्नै पर्दा आज म चाहिँ यहाँ झाँक्री हो भने चाहिँ म चाहिँ ढोलेमा जाउँ, ढोले भएर आएको छु। विशेष गरेर आज यो यति राम्रो यो धार्मिक स्थल, यो रमी धाम, रक्तकमल धाम सप्तमी पूजा पर्व 2016मा यहाँ आउनु पाउँदा अनि तपाईँहरूको अति प्यारो विधायक केएसज्यूको पर्मिसनको साथमा आउनु पाउँदा म अति गर्वित छु। अनि विशेष गरेर आज मैले भनिहालेँ है, हाम्रो यो आजको कार्यक्रममा हाम्रो टुरिज्मको मिनिस्टर उगेन टी ग्याछोको थियो, उहाँ चाहिँ आज उहाँको आमा बिरामी हुन कारणले गर्दा उहाँको आमाले र दिल्ली पाल्नु भएको छ। अनि उहाँको रिप्रेजेन्टेटिभमा चाहिँ म पार्लियामेन्ट सेक्रेटरी टुरिज्म डिपार्टमेन्ट आज यहाँ उपस्थित छु। र विशेष गरेर आजको यो अति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित तपाईँहरूको रिन्चेनपोङ माननीय विधायक केएस लेप्चाज्यू, Parliament Secretary Road and Bridge, उहाँप्रति म अति आभारी, अति धन्यवाद टक्राउन चाहन्छु। अनि यसरी नै तपाईँहरूको यसै साङदोर्जी सामदोङ टेरिटोलका माननीय जिल्ला म्याडम इन्द्र कुमारी म्याडम र यसरी उहाँलाई पनि म धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँहरूको उपस्थितिले। अनि यसरी नै आज यो तादोङ जिपियुका माननीय पञ्चायत सभापति यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै सामदोङ जिपियुका माननीय पञ्चायत सभापति, उपसभापति, सचिव, सदस्य सदस्यगण र यसरी नै आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित यसै गाउँका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि विशेष गरेर यसै रमी धाम रक्तकमल धामको जति पनि यहाँ एक्जिक्युटिभ कमिटीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म आजको मुख्य अतिथिको रूपमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन पनि चाहन्छु। यसरी नै हाम्रो जति पनि नेपालबाट आउनु भएको यहाँ हुनुहुन्छ अनि प्रत्येक गाउँ बस्ती यसै निर्वाचन क्षेत्रबाट पाल्नुहुने यहाँ गुरुजीहरू, आमा बाउहरू, भक्तजनहरू अनि सबै सदस्यहरूलाई म आजको मुख्य अतिथिको तर्फबाट स्वागत अभिवादन टक्राउन चाहन्छु। र यसरी नै विभिन्न विभागीय कर्मचारी अफसर महोदयहरू अनि यसरी नै प्रेस मिडियाका नेपालबाट पनि पाल्नु भएको रहेछ, नेपाल वान च्यानलका केएन शर्मा सर अनि हाम्रो नेपाल नयुमा च्यानलबाट पाल्नुहुने कृष्ण लिम्बू सर, उहाँहरूप्रति पनि म मुख्य अतिथिको तर्फबाट स्वागत अभिवादन टक्राउन चाहन्छु। यसरी नै यहाँ स्टेजमा विराजमान विभिन्न अहदामा रहनुहुने अति आदरणीय महोदयगणहरू अनि यसरी नै सिएलसी एसडिएफ पार्टीको हाम्रो प्रेस मिडियाका तिलु म्याडम र यसरी नै हाम्रो गोपी कृष्ण दास हाम्रो प्रचार प्रसार सचिव, उहाँहरू सबैलाई म आजको मुख्य अतिथिको तर्फबाट अनि स्वागत अभिवादन टक्राउँदै र आजको जति पनि यो जुन रामीधाम रक्तकमल धाम सप्तमी पूजा पर्व 2016 मा आज यहाँ तपाईँहरू सबै उपस्थित हुनुहुन्छ। र यसरी नै आजको जुन कार्यक्रम सुरु भएको छ, जस्तै आज पूजा गुरु इच्छा पूर्णदास लिम्बू साधु शिक्षण संस्थान उद्घाटन भयो अनि यसमा बहुतै म आभारी छु, खुसी छु। अनि यो स्कुल जुन गुरुबाबु हुनुहुन्छ उहाँको विद्यार्थी नानीहरू 8 जना हुनुहुँदछ। अनि म यति नै भनिराख्छु, यो जुन टुरिज्म सेक्टरमा तपाईँहरूको यो एरिया 32 एकड ल्यान्ड रहेछ अनि यो जुन स्कुल तपाईँहरूले आज ओपनिङ गर्नुभएको छ अनि यो टुरिज्म सेक्टरबाट यो जुन स्कुललाई पनि इस्टाब्लिस यसमा एसेटहरू बनिनुपर्छ भन्ने म मुख्य अतिथिको रूपमा तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। र यसरी नै पूजा विषय जानकारी टिआर गुरुङ हाम्रो धाम सभापति उहाँले स्पष्ट रूपमा यो जुन धर्म विषयमा अनि यो रामेधाम रक्तकमल धाम विषयमा स्पष्ट जानकारी तपाईँहरूको अघि राखिसक्नु भएको छ। यसरी नै रामेधाम मन्दिरमा पूजा सुरु, यसरी नै स्वर्गीय गुरुजी इच्छापूर्णदास लिम्बू माङह्युम प्रथम लिम्बू भाषा शिक्षक रामेधाम रक्तकमल धाम संस्थापक भूतपूर्व मण्डलको शालिगको दर्शन पनि हामी तपाईँहरूले गुरुजी भक्तजनहरूको साथमा हामीले हामीले दर्शन गऱ्यौँ। यसरी नै रक्तकमल धाम मन्दिरमा पूजा अर्चना गऱ्यौँ। यसरी नै महासत्य जागेशाला चरु हवन पूजा पनि गऱ्यौँ। यसरी नै पूर्ण सत्य जागेशाला चरु हवन पूजा पनि गऱ्यौँ। प्रेम सत्य जागेशाला चरु हवन पूजा गऱ्यौँ। यसरी नै पेले बुद्धिस्ट गुम्बादेखि प्रेम सत्य जागेशाला भएर अनि यसरी पूजा गऱ्यौँ। यसरी नै शिव स्थापना पूजा पनि गऱ्यौँ। यसरी नै महासत्य जागेशाला चरु हवन पूजा यसरी हुँदै हुँदै रक्तकमल धाम परिक्रमा प्रस्ताव मञ्चमा आयौँ। र यसरी नै आजको विशेष कार्यक्रमहरू हाम्रो स्वागत भाषण एसबी हाम्रो सुब्बा माननीय पञ्चायत सभापति यो सामदोङ जिपुका हुनुहुन्छ, उहाँको मुखरबिन्दबाट हामीले अमृत वाणीहरू सुन्यौँ। यसरी नै यहाँ आज स्टेजको अघि भजन कार्यक्रम उत्तरदास गुरुजी नेपाल निवासीहरू हुनुहुँदैछ। तपाईँहरूको यति मुखरबिन्दबाट हामीले अमृत वाणी प्रवचनहरू भजनहरू सुन्यौँ, यो अति राम्रो हो। यसरी नै धामको सम्पूर्ण इतिहास पठन पाठन कार्यक्रम एसके लिम्बू ज्योति घाम कमिटीमा सचिव हुनुहुँदैछ, उहाँबाट पनि जति पनि यस विषयवस्तुमा हामीले स्पष्ट जानकारी पायौँ। यसरी नै जसमणि पन्थको परम्परा अनि पूजा विधि इत्यादिको जानकारी श्री जेबी लिम्बू धाम पुजारी जुन चाहिँ यहाँ शिक्षक हुनुहुन्छ, उहाँहरूकोबाट पनि एकदमै यो विशेष गरेर यो जुन धाम विषयमा सबै स्पष्ट जानकारी हामीले पायौँ। यसरी नै घामको सम्पूर्ण समस्याबारे अनि जानकारी श्री टिआर गुरुङ घाम सभापति हुनुहुँदैछ, प्रेसिडेन्ट, उहाँको मुखरबिन्दबाट पनि हामीले सबै डिटेल स्पष्ट जानकारी हामीले पायौँ। र यसरी नै आखिरमा हाम्रो तपाईँहरूको निर्वाचन क्षेत्रको माननीय विधायक पार्लियामेन्ट सेक्रेटरी रोड एन्ड ब्रिजको मुखरबिन्दबाट एकदम तपाईँहरूलाई अमृतवाणी उहाँले वर्षाउनु भएको छ अनि अति सुन्दर भाषण दिएर उहाँले पनि जाइसक्नु भएको छ। आखिरमा म आजको मुख्य अतिथिको रूपमा मैले तपाईँहरूलाई अमृतवाणी दिनु छ। अनि आज हेर्नुहोस्, यो 32 एकड ल्यान्ड रहेछ। तपाईँहरूको यो जुन जुन यो आज यो सम्पूर्ण ऐतिहासिक यो रामेधाम रक्तकमल धाम जुन यो एरिया, अनि आजभन्दा यो एरिया चाहिँ 10 वर्ष अघि लिएको रहेछ। अनि यो तपाईँहरूको कन्स्ट्रक्सन 1 करोड 17 लाखमा यो टेन्डर भएको रहेछ। अनि 10 ल्याक्स सम्माननीय मुख्यमन्त्री महोदयले पनि प्रदान गर्नुभएको रहेछ। अनि तपाईँहरूको रिमेनिङ काम अझै पेन्डिङ पैसा पनि 47 लाख तपाईँहरूले पाउनुपर्नेछ। कामहरू यहाँ अधुरो अधुरो रहेछ र काम अनि एरिया बहुत सफिसियन्ट छ यहाँ। र यति नै भन्न चाहन्छु म तपाईँहरूलाई। अनि यो एरिया 32 एकड ल्यान्ड रहेछ, यो सबै कामहरू बहुत राम्रो भएर जानेछ। अनि हामीले यसो हेर्दा तपाईँहरूको जुन चाहिँ यो माथि हिल एरिया टपमा जुन तपाईँहरूले स्ल्याब गर्नुहुँदैछ, जुन अब त्यहाँ चाहिँ म तपाईँहरूलाई यति भनिरहेको छु, म टुरिज्ममा भएको कारणले गर्दा वाच टावर भ्यू पोइन्ट बनाउनुहोस्। किनभने वाच टावर भ्यू पोइन्ट बनायो भने 2 स्ल्याब 3 स्ल्याबको बनाउनुहोस्, त्यहाँबाट छर्लङ्गै कञ्चनजङ्घा हरेक कुरो तपाईँहरूले भ्यू पोइन्ट देखिन्छ। यो बनाउनुहोस्। म यहाँ इन्जिनियर हाम्रो टुरिज्म हामी मिनिस्टर यहाँ सेक्रेटरीसँग म डिस्कस गर्नेछु। अनि यो स्कुलको पनि अनि रेस्टहरू तपाईँहरूको बहुतै राम्रो यहाँ सुन्दरीकरण छ। भविष्यमा तपाईँहरूको यो रामेधाम रक्तकमल धाम एरिया चाहिँ टुरिज्ममा फस्टाएर जानेछ। यो चाहिँ भविष्यवाणी है। तर अघि यहाँ माननीय विधायक महोदयले भने जस्तो यहाँ एक हातले ताली बज्नेवाला छैन, हात चाहिँ दुइटै चाहिन्छ, सबैको टिमवर्क चाहिन्छ। पञ्चायत, CLC, BLC, CEC, active member, जिल्ला म्याडम, एमएलए साहब, डिपार्टमेन्ट, कमिटी सबै लागेर टिमवर्क भयो भने यो नहुने कुरो छैन, सबै हुन्छ।
र यसरी बिहान आउँदा आउँदा है तपाईँहरूलाई कतिलाई यहाँ आज विधायक साहब यहाँ तपाईँहरू क्षेत्रको है हाम्रो फर्मर चेयरम्यान साहब हाम्रो ज्वेल्सका चेयरम्यान किन्तुप भोटिया हाम्रो ठगु, उहाँलाई पनि म आजको मुख्य अतिथिको तर्फबाट उहाँलाई पनि न्यानो न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। अनि बिहान आउँदा आउँदा यो श्री बदममा हाम्रो टुरिज्म विभागको वे एमेनिटी सेन्टर बाटोमा बनिँदै रहेछ। अनि तल एथनिक ग्रुपको जुन चाहिँ हाम्रो जातीय पारम्परिक घरहरू बनिएको रहेछ। अनि आउँदा आउँदा है म त त्यसरी भिजिट गर्दै आएको, अनि यहाँ 10:30 को समय दिएको थिएँ, त्यहाँ आइपुग्दा 9 बज्यो, समय पुरा रहेछ। अनि भिजिट गर्न थालेँ। हो कति वर्ष भयो भन्दा 5 वर्ष भयो भन्दै थियो। बहुत राम्रो स्ट्रक्चरहरू बनेको छ। अनि यति नै भन्न चाहन्छु, हाम्रो त्यहाँ युवा चेलीहरू, शिक्षित भाइ बहिनीहरू, गाउँले आमा बाउ, एनजिओजहरू तपाईँहरू अघि आउनुपर्छ। सकेभर त्यो काम चाँडै कम्प्लिट गर्नुपर्छ। अनि हामीलाई कता कता दुःख लाग्छ, अघि माननीय विधायकज्यूले भन्नुहुँदै थियो टुरिज्मको चाहिँ आज एकजना न हो सुपरभाइजर भन्छ नि, सुपरभाइजर कि बैजार, न मान्छे छ, न जेई छ, न एई छ हो, न डी छ, न एडिसनल सी छ, न सी नै छ हो, न सेक्रेटरी नै छ। अब म त अघि मैले राखिहालेँ है, घरिघरि राख्नु हुँदैन, झाँक्री चाहिँ ढोले भएर आएको छु, त्यस्तो हो हेर्नुहोस्। त्यस कारणले गर्दा यो यति राम्रो यो कन्स्टिट्युन्सी लेभलको एउटा प्रोग्राम, यस्तो महत्त्वपूर्ण यो धार्मिक प्रोग्राममा उहाँहरूलाई निम्तो दिएको रहेछ। मैले सोधेँ, अफिसमै हामीले इन्भिटेसन पुऱ्याएको भन्छ। यसरी अब यसो गर्नु हुँदैन, आउनुपर्छ। अब मलाई त फोनको बलबुतामा आएको, तिमी जानु भने हुकुम भयो हुन्छ भने, नत्र आज मेरो डिपार्टमेन्टले 3टा मिटिङ थियो गान्तोकमा। हेर्नुहोस् आज यहाँ छु, हेर्नुहोस् टाइम कति हुँदैछ, 2-3 बज्न लाग्यो। अब गान्तोक जानुपर्छ। भोलि बिहान 5:30 स्टार होलको अघि एटेन्डेन्स दिनुपर्छ। किन भोलि चाहिँ 29 तारिक हो, तेन्जिङ हिलेरी, तेन्जिङ शेर्पा जुन चाहिँ हिलेरी छ उसको भोलि बर्थडे पनि हो। सरकारले यसमा छुट्टी घोषणा गरेको छ। अनि हाम्रो his holiness Dalai Lama बर्थडेको पनि सरकारले छुट्टी घोषणा गरिसकेको छ। अनि सरकारलाई हामी धन्यवाद टक्राउँछौँ। अनि यसरी नै भोलि चाहिँ हाम्रो के छ भने 29 तारिक चाहिँ म्याराथन रेस छ भोलि। हाम्रो स्टार होलदेखि लिएर 5.5 किलोमिटर, 12.5 किलोमिटर, 25 किलोमिटर चाहिँ माथिसम्म भोलि म्याराथन रेस छ। यो चाहिँ टुरिज्मले अर्गनाइज गरेको इन्टरनेसनल म्याराथन रेस छ। यसले गर्दा यस्तो ड्युटी छ हेर्नुहोस् है। अब म आज यहीँ बोल्दैछु, अब रातारात गान्तोक पुग्नुपर्छ। बिहान 5:30 बजी चाहिँ स्टार होलको जाने। हेर्नुहोस् त, 6 बजी हामीले फ्ल्याग अफ गर्नुपर्छ, किनभने मन्त्री साहब दिल्लीमा हुनुहुन्छ, उहाँको आमा बिमारी, अरू माननीय मन्त्री महोदयहरू पाल्नुहुन्छ, अनि हामी बसेर उहाँहरूलाई पठाउनुपर्छ। अब यस्तो छ। र आज यहाँ कोही डिपार्टमेन्टको नआउँदा चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो हेर्नुहोस् न। त्यही हो, अब उहाँले अघि भनिसक्नुभयो एमएलए भएको ठाउँमा अलिक अब यस्तै हुन्छ भन्दै मलाई पनि त्यस्तो त्यस्तो लाग्यो। अब म पनि ढोलेबाट आएको हो, त्यही माथि त हो, जसो गर्दा हुन्छ भने नम्बर 1 चाहिँ म यति भन्न चाहन्छु, एक नम्बरमा म यति भन्न चाहन्छु, हाम्रोमा अनुशासन चाहिँ हुनुपर्छ। अनुशासन जसकोमा छैन सक्सेस हुँदैन। अनुशासन चाहिँ मोस्ट इम्पोर्टेन्ट, जुनै कुरोमा हाम्रो अनुशासन हुनुपर्छ। आज हेर्नुहोस् यहाँ अघिदेखि म त अब दिउँसो घाम हो है, आज यहाँ पानी बर्सिँदैछ, बाटो यहाँ तपाईँहरूको पिएमजिएवाइएसको बाटो रहेछ। अब यहाँ पानी चाहिँ अब कतिले पऱ्यो भने बाटो ब्लक हुनसक्छ। अब यहाँ मैले भाषण तपाईँलाई सुनाइरहनु भएन, अब समय हेर्नुपर्छ, समय सापेक्ष हामी चल्नुपर्छ। आज यो नेट, फेसबुक, यो कम्प्युटरको जमानामा हामी यसरी चल्नुपर्छ। आज रिन्चेनपोङ एरिया हेर्नुहोस्, यति राम्रो टुरिज्ममा रिन्चेनपोङ पर मेगी डाँडा, माथि डाँडा, कलुक हेर्नुहोस्। आज भन्यो भने त्यो होटल एउटा खाली छैन, एउटा खाली छैन, किन एकदमै रस छ है। भनेपछि टुरिज्म यति राम्रो तपाईँहरूले फस्टाएर गएको छ। तपाईँलाई थाहा छ किन